नमस्कार। समाजका प्रत्येक घटनाक्रम तथा साझा सरोकारका मुद्दाहरू खोतल्ने र समस्या समाधानका विषयमा सूक्ष्म विश्लेषण गर्ने कार्यक्रम हाम्रो सरोकारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, साझा सरोकारका मुद्दाहरूलाई हामी उजिल्याउँछौँ र पहिल्याउँछौँ समाधानका बाटाहरू। यस क्रममा आज हामी यस्तै एउटा विषय र प्रसङ्गका साथ उपस्थित भएका छौँ। दर्शकहरू, विकासका विषयवस्तु, क्षेत्र र आम पिछाडि पारिएका नागरिकलाई ध्यानमा राखी समावेशी, सन्तुलित एवं दिगो कार्यक्रमलाई अघि बढाउँदै उत्पादनशील श्रमको अधिकतम प्रयोग तथा उद्यमशीलताको विकास गर्दै आम युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले 2065 सालमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना भएको थियो। जुन उद्देश्य र लक्ष्य लिएर युवा तथा साना व्यवसायी स्वरोजगार कोष स्थापना भएको थियो, त्यसले आफ्नो उद्देश्य कति पूरा गर्न सक्यो वा सकेन? कति युवाहरूलाई रोजगार बनायो त? मुलुकको आर्थिक क्रान्तिमा कस्तो टेवा दिन सक्यो यो कोषले? खाडी मुलुकको तातो हावामा पाखुरी बजार्न विमानस्थलमा लामबद्ध युवाहरूलाई नेपालमै रोक्न सक्यो त वा सकेन? जुन हो हल्लाका साथ स्वरोजगार बनाउने उद्देश्यका साथ यो कोष स्थापना भएको थियो, त्यो उद्देश्य पूरा गर्न सक्यो त? आज हामी यही विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्नेछौँ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ युवा तथा साना व्यवसाय स्वरोजगार कोषका प्रवक्ता लोकबहादुर खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लोकजी, यहाँलाई स्वागत छ।
धन्यवाद निर्मलजी।
8 वर्ष भएछ युवा तथा साना व्यवसायी स्वरोजगार कोष स्थापना भएको। 8 वर्षमा कति युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने काम गर्यो नि यो कोषले?
अब यो वर्षको हिसाबले 8 वर्ष त अब लामै समय हो। यद्यपि 8 वर्ष त यो कोष जन्मिएको गन्दै जाँदाखेरि 8 वर्ष हो, तर यसले जुन उद्देश्य लिएर सफ्ट लोन, सुलभ कर्जा चाहिँ बेरोजगार युवाहरूलाई पुर्याउने लक्ष्यका साथ यो स्थापना भएको थियो। पूर्वाधार तयारी गर्ने क्रममा 2-3 वर्ष लागेको देखिन्छ, किनभने लोन भएकोले असुलीलाई पनि हामीले ध्यान दिनु पर्यो। सँगसँगै कुन माध्यमबाट बेरोजगार युवामा हामी पुग्ने भन्ने एउटा चाहिँ संरचनागत स्पष्टता नभएको कारणले पनि हामीलाई सुरुका 1-2 वर्ष हामीले जुन लोन प्रवाह गर्नमा अलिकति द्रुत गति दिन सकेनौँ र संरचना बन्दै गएपछि बेरोजगारहरूलाई चाहिँ के मार्फत लगानी बढाउने भन्ने चाहिँ संरचना तयार भएपछि अलिकति यो 69 सालदेखि अलि लगानीमा तीव्रता आएको देखिन्छ। र आजको दिनमा जुन 8 वर्ष भन्नुभयो, आजको दिनमा अब सङ्ख्याको हिसाबले हामीले 30,500लाई हामीले प्रत्यक्ष लगानी गरेर स्वरोजगार बनाएका छौँ भने अभियानको हिसाबले यो 75 जिल्लाका आम बेरोजगार युवाहरूमा यो पुगिसकेको छ।
लोकजी, तपाईँले यो दाबी गर्नुहुन्छ होइन, तर तमाम बेरोजगार युवाहरू आज पनि स्वरोजगार प्रक्रियाबाट, तपाईँहरूको स्वरोजगार कोषबाट आउने यो लोनहरू यति झन्झटिलो प्रक्रिया छ जसले गर्दा बरु विदेशमा गएर आफ्नो श्रम बेच्छु भनेर विदेश गइरहेका छन्। यसलाई किन सहज सरल बनाएर त्यो विदेशमा श्रम बेच्नु बाध्य युवाहरूलाई स्वदेशमा रोक्न सकिराखेका छैनन् यो कोषले?
बेरोजगारहरूले जुन झन्झटिलो महसुस गरिराखेका छन् अथवा विदेश जानलाई चाहिँ सजिलो मानिराखेका छन्, यो केही हदसम्म अहिले हाम्रो प्रक्रियामा ठिकै हो। यद्यपि विदेश जाने युवाहरूले चाहिँ तयारी गरेर पासपोर्ट बनाएर चाहिँ मेन पावर अफिसमा आइसकेपछि मात्रै स्वरोजगार कोष अफिस देख्ने अथवा स्वरोजगारको बारेमा थाहा पाउने, त्यसरी थाहा पाइसकेपछि चाहिँ त्यो पैसा लिनुभन्दा विदेश जानु चाहिँ उनीहरूलाई छिटो जस्तो लागेको हुन्छ। यहाँलाई
त्यसो भने यही प्रश्न उठ्छ, तपाईँहरूले म्यासिभली अवेरनेस किन गर्न सक्नु भएन? त्यो सरकारी कार्यक्रम अन्तर्गत युवाहरूलाई फाइदा हुन्छ भने जो विदेश जान तयारी भएर आइसकेपछि मात्रै तपाईँको कोषको अफिस देख्ने, त्यो युवाहरूलाई किन जानकारी गराउन सक्नु भएन तपाईँहरूले?
अब एउटा यो चाहिँ जानकार भन्नाले जस्तै हाम्रो युवा तथा साना व्यवसाय स्वरोजगार कोषको सचिवालय काठमाडौँको अनामनगरमा छ र यसको सम्पर्क अफिसको रूपमा जिल्ला प्रशासन कार्यालयहरूमा हामीले तोकेका छौँ। तर अब मेन पावरको हिसाबले अथवा विदेश वैदेशिक रोजगारमा पठाउने मेन पावरको कुरा गर्नुहुन्छ भने तपाईँको पासपोर्ट र नागरिकता सँगै बनाउने र प्रत्येक गाविस प्रत्येक वडा वडामा चाहिँ त्यसका एजेन्टहरू छन्। विदेश जानुपर्छ, विदेशबाट कमाएर ल्याउनुपर्छ भन्ने एजेन्टहरूको तुलनामा हामी चाहिँ काठमाडौँको त्यही पनि अनामनगरमा बसेर त्यो प्रचार प्रसार हामीले गर्न नसकेको हो। पूर्वाधारको हिसाबले हामी थोरै छौँ, जिल्लामा कार्यालय खोल्न सकिराखेका छैनौँ। जति वैदेशिक रोजगार प्रवर्धन बोर्डमा चाहिँ मेन पावर खर्च गरिराखेको छ त्यो यदि यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा गर्ने हो भने त्योभन्दा हामी बढी गर्न सक्छौँ।
ठिक छ, म यसमा सहमत छु लोकजी, तर तपाईँहरूको यो कोष जुन स्थापना गर्दा जुन नरसिंह बजाइया थियो, जति ठुलो बाजा बजाइया थियो, त्यो अनुसारको प्रभावकारिता चाहिँ भएन कि भन्ने मात्रै मेरो आशंका हो कि।
हामीले सङ्ख्याको हिसाबले मैले अघि नै भने त्यो 30,000को सङ्ख्या एकदमै कम हो, किनभने दैनिक हाराहारी 1500 युवा चाहिँ वैदेशिक रोजगारमा गइराखेका छन्। तर हामीले अभियानको रूपमा जुन सूचना लगेका छौँ, प्रचार प्रसार गरेका छौँ र एउटा अलिकति हामीले के सकिराखेका छैनौँ भने डाइरेक्ट बेरोजगारमा जानलाई यो कोषले सकिराखेको छैन। हामीले सहकारी तथा ब्याङ्क वित्तीय संस्था मार्फत सुलभ कर्जा प्रवाह गर्ने हो, हामीले चाहिँ थोक कर्जा मात्रै प्रवाह गरिराखेका छौँ। यो अर्थमा प्रत्यक्ष बेरोजगार युवाहरूलाई लोन कसरी दिने भनेर हामीले अहिले अपनाइएको माध्यम भनेको सहकारी र ब्याङ्क वित्तीय संस्था मार्फत मात्रै हो। अब ब्याङ्क वित्तीय संस्था र सहकारीको पहुँच कहाँसम्म छ भन्ने हिसाबले हेर्ने हो भने जहाँ हाम्रो चाहिँ लक्षित वर्ग छ त्यहाँ ब्याङ्क वित्तीय संस्थाको पनि धेरै नेटवर्क छैन र सहकारी संस्थाहरूको पनि उल्लेख्य मात्रामा छैन। यो अर्थमा अब हामीले अब बेरोजगार युवामा जानको लागि बढीभन्दा बढी निकायहरू, अब स्थानीय निकाय हुन्छ कि अरू कुनै माध्यम अपनाउनु पर्ने अवस्था चाहिँ देखिएको छ।
केन्द्रमा तपाईँको एउटा सचिवालय छ, त्यसपछि जिल्ला तहमा चाहिँ एकजना भोलेन्टियर स्वयंसेवकको भरमा चलेको छ होइन? तपाईँको यो यति ठुलो लगानी रिक्समा छैन, एकजना स्वयंसेवकको भरमा चलेको छ।
अब यो लगानी भएपछि केही रिस्क त हुन्छ नै, तर जुन अहिले हामीले रिस्क म्यानेज गर्ने भन्दा नै हामी चाहिँ बेरोजगार युवामा जानलाई कठिनाइ परिराखेको छ। सहकारीलाई हामीले थोक कर्जा दिन्छौँ, हाम्रो प्रत्यक्ष ऋणी सहकारी हो। अब सहकारीले चाहिँ बेरोजगार युवाहरूलाई लगानी गर्नुपर्ने भएकोले हाम्रो लगानी एक हदसम्म सुरक्षित छ, तर यो सुरक्षित हुँदाहुँदै पनि हामी बेरोजगार युवामा चाहिँ अलिक घनीभूत तरिकाले जान सकिराखेका छैनौँ। अब यसलाई चाहिँ रिस्क म्यानेज गर्दै हामी कसरी बढीभन्दा बढी युवामा जाने चाहिँ आजको युवा स्वरोजगार कोषको च्यालेन्ज हो।
कति छ लगानी अहिलेको आर्थिक वर्षमा, यही आर्थिक वर्षमा हेर्ने हो भने अथवा विगतको वर्षमा हेर्ने हो भने लगानीको दर कति छ?
65 सालमा कोष स्थापना भइसकेपछि यसले सुरुमा विपन्न वर्ग कर्जा बापत ल्याएको रकम चाहिँ 3 अर्ब 82 करोड हो। त्यसमध्ये हामीले लगानी गरेर अहिले लगानीमा रहिरहेको रकम चाहिँ 2 अर्ब 98 करोड जस्तो चाहिँ हाम्रो चाहिँ फेरि हामीसँग चाहिँ बचत भइसकेको छ र लगानीमा अहिले हाम्रो लगानीमा रहिराखेको रकम चाहिँ झनै झनै 1.5 अर्ब छ।
3 अर्ब 82 करोड रुपियाँ निकासा हुँदाखेरि झन्डै 1.5 अर्ब मात्रै लगानी भएको छ।
होइन, लगानी भएर असुली भएको
लगानी हुन किन सकेन? असुली भएको रकम थियो। यो रकम सबै लगानी गर्न सक्नु भएको छ तपाईँहरूले?
2 अर्ब 50 करोड भन्दा बढी लगानी भएको छ। यसमा के तिनवटा ब्याङ्कहरूले, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडले 1-1 अर्बको सम्झौता गरेर 33 करोड पहिलो किस्ता लगिसकेको हुनाले अब जस्तै उनीहरूले दोस्रो किस्ता पनि लगानी गर्नुपर्छ भने के हामीले लिक्विडिटी राखेर बस्यौँ। तर यो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कहरूले त्यति लगानी चाहिँ प्रभावकारी रूपमा अगाडि नबढाइदिएको हुनाले पनि अहिले हामीले जुन हाम्रो चाहिँ उपलब्धिमा अलिकति समस्या परिराखेको छ। पहिले युवा तथा साना व्यवसाय स्वरोजगार कोषको कन्सेप्ट सोच नै के थियो भने यो सरकारी ब्याङ्कहरूले हाम्रो पैसा यति मेसिभली लगानी गरिदिन्छन्, हामीलाई अरू सहकारी अथवा कुनै मार्केटिङ गर्नु पर्दैन, अरू निकाय खोज्नु पर्दैन भन्ने थियो। र उनीहरूले तिनवटा ब्याङ्कहरूले 25-25वटा जिल्ला बाँडेर 1-1 अर्ब चाहिँ हाम्रो पहिलो 1-1 अर्ब रकम चाहिँ उनीहरूले लिएर अगाडि बढिसकेका पनि हुन्। तर पहिलो किस्ता लगेपछि उनीहरूले लगानी गरिदिएनन्। त्यही भएर हामीले चाहिँ यो 65-66मा अब हाम्रो माध्यम के त, बेरोजगारी युवामा जानलाई केही न केही त उपाय गर्नुपर्छ, यहाँ चाहिँ हामीसँग रकम छ, उहाँ चाहिँ लगानीको आवश्यकता छ भनेपछि मात्रै हाम्रो एउटा सञ्चालक समितिले सहकारी मार्फत पनि अगाडि बढ्नुपर्छ भनेर निर्णय गरेपछि हामी सहकारी मार्फत गएका हौँ। र मलाई लाग्छ अबको सञ्चालक समितिले पनि कुनै न कुनै नयाँ माध्यम चाहिँ अपनाउला, नयाँ चाहिँ लगानी गर्ने चाहिँ तौर तरिका अपनाउला अनि हामी म्यासिभली जान सकौँला भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
धेरैभन्दा धेरै युवामा अथवा धेरैभन्दा धेरै कृषकहरूमा अथवा युवाहरूमा अथवा बेरोजगारहरूमा यो कोषले प्रवाह गर्ने ऋण पुर्याउनका लागि तपाईँहरूले जसरी सहकारीमा नि पुग्नु भएको छ, सहकारीहरूलाई नि यो रकम चाहिँ वितरण गर्ने प्रक्रिया सुरु गर्नुभएको छ, गरिरहनु भएको छ, यो राम्रो छ। तर मलाई यो मेरो दर्शकहरूलाई यो प्रश्न बताइदिनुहोस्, युवा स्वरोजगार कोषको रकम लिने प्रक्रिया के छ, लोन लिने प्रक्रिया के छ, कसरी यो लोन लिन सकिन्छ?
अब एउटा यो हाम्रो कोष सञ्चालन नियमावलीमा चाहिँ तोकिदिएको छ लक्षित वर्ग को हो भनेर दलित, जनजाति, पिछडा वर्ग, द्वन्द्व पीडित, घाइते, बेपत्ता परिवार लगायत जो सानो सानो पुँजी पनि आफै जुटाउन सक्दैनन् र त्यस्ता मान्छे साहु महाजनमा पुगेर ब्याज तिर्नुपर्छ, त्यस्ता मान्छेलाई बचाउनको लागि यो कोष स्थापना भएको देखिन्छ। र ती लक्षित वर्गमा जानको लागि हामीले प्रत्यक्ष 75 जिल्लामा जानुपर्ने, प्रत्यक्ष ऋणीसँग पुग्न चाहिँ हामीलाई गाह्रो हुने भएकोले हामीले अपनाएको ब्याङ्क वित्तीय संस्था तथा सहकारी संस्थाको माध्यम हो। त्यहाँ जानको लागि एउटा त सहकारी संस्थामा मेम्बर भएको मान्छेलाई चाहिँ हामीले समेट्न अलिकति सकियो। अर्को कुरा ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ डाइरेक्ट बेरोजगारहरूलाई लगानी गर्न सक्ने, तर उनीहरूले चाहिँ एउटा चाहिँ लगानी जुन भोल्युम छ बढीमा 2 लाख मात्रै दिन पर्ने, कस्ट अफ फन्डको हिसाबले उनीहरूले रकम मोबिलाइज नगरिदिएको हुनाले सामान्यतः अहिले हामीले सहकारीको भर परेका छौँ। सहकारीको सदस्य नभएको बेरोजगारमा कसरी पुग्ने भन्ने नै अहिलेको हाम्रो च्यालेन्ज हो।
यदि सहकारीको सदस्य छैन, मानिलिउँ म सहकारीको सदस्य छैन भने मैले तपाईँले प्रवाह गर्ने सेवा लिन पाउने कि नपाउने?
सहकारीको सेयर सदस्य नभएको व्यक्तिले ब्याङ्क वित्तीय संस्थामा जान सक्छ। ब्याङ्क वित्तीय संस्थामा ऊ व्यक्तिगत रूपमा गएर मलाई चाहिँ स्वरोजगार कर्जा चाहियो भनेर उसले निवेदन दिन सक्छ। तर त्यो चाहिँ पहुँचको हिसाबले सहकारी के अरे ब्याङ्कहरूले प्रवाह गरेको हिसाबले चाहिँ त्यो प्रतिशत एकदम कम छ।
त्यहाँ धितो चाहिन्छ चाहिँदैन ब्याङ्कहरूमा त्यति बेला?
होइन, बिना धितो नै हो, बिना धितो हो।
बिना धितो नै हो।
18 वर्षदेखि 50 वर्षभित्रको बेरोजगार सामान्यतया केही उपाय नलागेको युवा त्यहाँ जाने हो। त्यो हिसाबले ब्याङ्कले उहाँहरूलाई चाहिँ पत्याइरहेको अवस्था चाहिँ देखिन्छ।
तर ब्याङ्कले त उल्झन झिक्छ नि त त्यहाँ त, ब्याङ्कको त भोलि आफ्नो रिस्क हुन्छ त्यहाँ।
ब्याङ्कले चाहिँ मुनाफामा बढी ध्यान दिने भएकोले राज्यको स्वरोजगार कार्यक्रमलाई सघाउनु पर्ने त उसको पनि आवश्यकता हो, तर उसले चाहिँ मुनाफालाई हेर्ने भएकोले कस्ट अफ फन्ड कुरा गर्ने भएकोले उसले चाहिँ एउटा व्यक्तिलाई 2 लाख लगानी गर्नुभन्दा एउटा हुने खाने मान्छेलाई चाहिँ 2 करोड लगानी गर्नु चाहिँ उसको चाहिँ उसलाई सजिलो महसुस हुने भएकोले हाम्रो लोन चाहिँ ब्याङ्क वित्तीय संस्थाले प्रवाह सोचे जसरी गरिराखेको कन्जुसाइ गरिएको छ, कन्जुसाइ गरेको छ।
गर्नलाई कन्जुस्याइ गरे भन्नुहोस् न, अलिकति सिधै भन्न तपाईँलाई अप्ठ्यारो भयो, मैले सघाइदिएँ होइन।
हजुर,
ठिक छ, त्यसो हो भने मैले सुरुमा जुन प्रसङ्ग जोडेको थिएँ, स्थापना गर्दा जुन खालको लक्ष्य उद्देश्य र यसको प्रचार प्रसार ढ्वाङ पिटिएको थियो, कुनै सहकारीको सदस्य हुनै पर्दो रहेछ तपाईँको लोन लिनलाई, अनि पनि 2 लाख रुपियाँ मात्रै पाइँदो रहेछ है। यति झन्झटिलो प्रक्रियाबाट तपाईँहरूले दिने सेवा सुविधाबाट कसरी आम युवाहरूलाई यो स्वदेशमा रोजगार बनाउन सक्नुहुन्थ्यो? त्यही र त एयरपोर्टमा हरेक दिन लाइन देखिन्छ विदेशी युवाहरूको, होइन र?
यो चाहिँ जुन झन्झटिलो प्रक्रिया भन्ने भन्दा पनि हाम्रो चाहिँ लगानीलाई असुलीको हिसाबले पनि हामीले हेर्नुपर्ने, सँगसँगै हाम्रो तथ्याङ्कमा के भने 34,000 सहकारी देखिएका र त्यो 75 जिल्लाको लगभग सबै गाविसमा चाहिँ सहकारीको सञ्जाल देखिएको र योभन्दा अर्को चाहिँ उपयुक्त सञ्जाल नभएको अवस्थामा हामीले एउटा उपाय निकालेका हौँ।
केले छेक्थ्यो यदि सहकारीको सदस्य नभएको युवालाई पनि यो लोन दिनलाई केले रोकिया थियो?
होइन, सहकारी भन्दा सहकारीको उहाँहरू चाहिँ बेरोजगारी युवाहरू पनि सहकारी बनाएर आउन पनि सक्नुहुन्छ। जसरी हाम्रो चाहिँ स्थापना भएको 8 वर्ष भयो, कुनै सहकारी दर्ता गर्नुभएको भए पनि अहिले 8 वर्ष भइसक्यो।
तपाईँ सहकारी नै चाहियो, प्राइभेट कम्पनी प्राली खोलेर आयो भने नपाउने भयो।
अहिलेको स्थितिमा हामीले एउटा सञ्चालक समितिको निर्णयले सहकारीमा गएका छौँ। प्रालीमा जाने बित्तिकै प्रालीको आफ्नै चाहिँ नियम नीति हुन्छ, उहाँहरूकोमा धेरै सदस्य हुँदैन, 5 जनादेखि बढीको पनि कम्पनी हुनसक्छ ती, अनि सञ्चालक समितिले चलाउन पाउँदैन, उहाँहरूसँग मेम्बर चाहिँ नहुने भएकोले यो त्यसरी हामी जान सक्दैनौँ। तर कुनै कुनै जस्तै फेडरेसनहरू, सङ्गठनहरू, संस्थाहरूको केन्द्रीय सङ्घहरू जस्ता मार्फत हामीले जानुपर्छ। अहिलेको कभरेजको हिसाबले जति कभरेज भएको छ हाम्रो असुली पनि राम्रो छ, उपलब्धि पनि राम्रो भएको छ, तर जिल्लामा एउटा सहकारीले लगानी गर्यो भने पनि हामी त्यो जिल्लामा हाम्रो कभरेज छ भन्छौँ, तर त्यो जिल्लाको बेरोजगार कभरेज भएको छैन। अब हामीले या त सहकारी दर्ता गर्ने अभियान चलाएर सहकारी विभाग, सहकारी तथा गरिबी निवारण मन्त्रालयले त्यो अभियान चलाइदिनु पर्यो, एक गाविस एक सहकारी, अनि हामीले लगानी गर्ने, अथवा गरिब पहिचान गर्दै उसले चाहिँ जुन परिचय पत्र दिन्छ तिनलाई हामीले लगानी गर्ने जस्ता काम गर्नु पर्यो। अहिले चाहिँ हामीले कभरेज धेरै छ भन्दैनौँ, यो अभियान हो, यसले चाहिँ गति लिएको छ। हिजो जुन नर्सिङमा बजाइएको थियो त्यसो आवाज घन्केकै छ, तर जसरी एउटा लगानी गर्ने बिना धितो बेरोजगार युवाहरूलाई लगानी गर्नुपर्ने रिस्क त्यत्तिकै छ। 100 जनाले ऋण लगेकोमा 99 जनाले तिरेर एकजनाले तिरेन भने पनि तपाईँहरू जस्तै मिडियाले त्यो त तिरेन छ नि त, फलाना त खाएर भागेछ नि त भनेर हाम्रो चाहिँ कार्यक्रमलाई अलिकति कमजोर बनाउन पनि सक्नुहुन्छ। त्यो भएकोले हामीले 100मा 100 असुली होस् भन्ने हिसाबले हामी गएको छौँ र यो चाहिँ थोक कर्जा प्रवाह गर्ने भएकोले हामीले योभन्दा अरू माध्यमहरू पनि खोज्नुपर्छ।
युवा तथा साना व्यवसायी स्वरोजगार कोषले परिकल्पना गरेको चाहिँ जुन कार्यक्रमको पूर्ण सफलता हो भने यस्तो होस् भनेर तपाईँहरूले गरेको परिकल्पना चाहिँ जस्तो गाई पालन होला, कुखुरा पालन होला, बङ्गुर पालन होला आदि इत्यादि होला, कृषि फार्महरू होला होइन, कृषकहरूले त्यहाँ लगानी गरून्, सुरक्षित होस् आफ्नो लगानी पनि अनि उनीहरू पनि स्वरोजगार हुन् भन्ने तपाईँहरूको परिकल्पना होला। तपाईँको नियमावलीले एकजना किसानलाई, एकजना सेवाग्राहीलाई बढीमा 2 लाख रुपियाँ मात्रै दिन पुग्दो रहेछ। लोकजी तपाईँ आफै भनिदिनुहोस्, 2 लाखमा कोही किसानले गाई फार्म सञ्चालन गर्न खोज्यो भने के उसले बाछो किन्ने दुईटा कि कसरी गाई फार्म सञ्चालन गर्न सक्छ?
अब यो जुन लोनको बढीमा 2 लाख भन्नेसँग यहाँले जोड्नु भएको छ, यसमा के भन्छु भने जुन हामीले टार्गेट गरेको ग्रुप यति दुर्गममा छ, यति साधन स्रोतले अभाव छ, 2 लाख प्राप्त गर्ने भनेको त धेरै माथिल्लो लेभलको चाहिँ समुदायमा पर्छ। तपाईँ गाउँमा गएर हेर्नुभयो भने 20,000 ऋण तिर्न नसकेर उसको बाउ चाहिँ हली थियो, छोरो हली भयो, नाति पनि हलिया पर्दामा बस्नुपर्ने स्थिति छ। 20,000 अथवा 10,000 लोन लिएको मान्छेले ब्याज तिर्दा तिर्दा त्यसबाट मुक्ति गर्नको लागि कम्तीमा बढीमा 2 लाख हो र कम्तीमा 20,000ले पनि उनीहरूको चाहिँ आर्थिक स्तरमा कायापलट भएको हामीले उदाहरण देख्न सक्छौँ। त्यसो भएकोले अलिक ठुलै व्यवसाय गर्छु, यहाँले भने जस्तै गाई पालन गर्छु अथवा चाहिँ बाख्रा पालन गर्छु भन्नेलाई 2 लाख एकदम कम हो, हो कम हो कम हो।
त्यो त बाख्रो पालन गर्ने एउटा टाट्टु मात्रै बन्ने हो, गाई पालनको खोर मात्रै बन्ने हो क्या?
तर जो 20,000 10,000 50,000 को अभावले चाहिँ तडपिराखेको थिए उनीहरूलाई चाहिँ एक किसिमले यो चाहिँ एकदम काम गरेको छ। र अर्को कुरा, अब यो 65 सालमा स्थापना हुँदाखेरिको चाहिँ बढीमा 2 लाख दिने चाहिँ एउटा अवधारणा थियो भने बजारमा अब महँगी पनि बढेको छ, काम गर्न गाह्रो भएको छ। भनेपछि केही अलिकति स्तर उन्नति भएका उद्यमीहरूले पनि केही काम गर्छु भन्नको लागि बढीमा 5 लाखको सिलिङमा जानुपर्छ भनेर सञ्चालक समितिले निर्णय गरेको छ। यो हाम्रो नियमावलीमै 2 लाख भएकोले नियमावली संशोधन नगरिकन हामीले 2 लाख 5 लाख दिन नसकेका हौँ र यो बढीमा 5 लाख उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ एउटा कोषले चाहिँ कन्सेप्ट बनाइसकेको
त्यो सञ्चालक समितिले निर्णय गरेको छ।
गरेको छ।
त्यो कहिलेदेखि लागु हुन्छ त? किनभने हामी फिल्डमा जाँदा धेरै किसानहरूको के गुनासो थियो भने 2 लाख रुपियाँ असाध्यै न्यून भयो, यसले केही पनि काम हुन नसक्ने भयो, यसलाई यो मात्रा बढाउनको लागि के गर्न सकिन्छ, तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ कि भनेर हामीलाई कन्सर्न जारी गर्नुभएको थियो क्या धेरै किसानहरूले। भनेपछि उहाँहरूलाई हामी यो एस्योर गरौँ, अब यो चाँडै नै 5 लाखको भोल्युममा पुग्दैछ।
होइन, यो यहाँले भनेको एकदम ठिकै हो। यहाँहरू जस्तो मिडियाहरूले दिएको सुझाव, हाम्रो चाहिँ फिल्डमा अनुगमन जाँदाहरूको अनुभव र बजारमा मूल्य वृद्धिले पनि हामीलाई यो 2 लाखबाट 5 लाख बनाउनुपर्छ भन्ने चाहिँ अब पुष्टि भएर हामीले पेश गरेका छौँ। यो सञ्चालक समितिले निर्णय गरेपछि हाम्रो नियमावली संशोधन चाहिँ मन्त्री परिषदमा जानुपर्ने भएकोले जहाँसम्म लाग्छ चाँडै हुन्छ भन्ने आशा छ।
अनि त्यो यदि त्यो पारित भयो भने अहिले 2 लाख रुपियाँ लोन लिएर त्यसको ब्याज निरन्तर ब्याज बुझाइराखेका उपभोक्ताहरूले, सेवाग्राहीहरूले त्यसैमा थप 3 लाख पाउने हुन्छन् वा नयाँ ग्राहक हुनुपर्छ त्यसमा?
अहिले नयाँ ग्राहकलाई अहिले त हाम्रो जस्तै कभरेजको हिसाबले भन्नुहुन्छ भने यो सुलभ कर्जा माग्ने एउटा सहकारीमा पनि 20-50 जना छन् र त्यहाँ पनि आवश्यकताको आधारमा सबभन्दा आवश्यक कसलाई हो भनेर सहकारीले छानेर 10-12 जनालाई दिएको छ। त्यही मान्छेलाई अहिले दोहोऱ्याउन थाल्ने हो भने सायद फेरि अर्को नयाँ बेरोजगार युवामा हामी जान सक्दैनौँ भन्ने हिसाबले एकपल्ट लोन लिएपछि अहिले दोहोऱ्याउने चाहिँ हाम्रो सिस्टम छैन, दोहोऱ्याएर लिन पाउँदैन।
दोहोऱ्याएर लिन पाइएन।
त्यो भएकोले यो पनि फेरि नियमावली संशोधन गरेर हाम्रो पहुँचको आधारमा अरूलाई पर्याप्त सबै मागे जति सबैलाई दिने र पहिले लिएकोलाई पनि दोहोऱ्याएर दिन सकिने चाहिँ अब सञ्चालक समितिले फेरि हाम्रो नियमावलीमा संशोधन गर्नुपर्छ। त्यो पनि अहिलेको आवश्यकता हो।
अब एउटा कुरा बुझौँ है, तपाईँहरूले बिना धितो दिनुहुन्छ होइन, कुनै पनि धितो हुँदैन।
हजुर, हुँदैन।
यदि तपाईँहरूले प्रवाह गरेको ऋण उठ्छ भन्ने ग्यारेन्टी के छ? उठेन भने के कारबाही गर्नुहुन्छ र असुलीको रेसियो के छ अहिलेसम्ममा?
अब यसमा एउटा त अघि हामीले भन्यौँ यो चाहिँ जस्तै लगानी यदि अब लगानी गर्न भन्दा असुली गर्न चाहिँ गाह्रो छ भन्नाले लगानी गर्नु चाहिँ गाह्रो छ कुन पर्सपेक्टिभबाट हेर्दा भने असुलीको हिसाबले। यदि हामीले सोची विचारिकन राम्रो ठाउँमा लगानी गऱ्यौँ भने त्यो असुली हुन्छ। कसैले भन्छ कि लगानी गर्न त केही छैन, असुली गर्न गाह्रो भन्छ, तर खास चाहिँ लगानी गर्न गाह्रो हो, ग्राहक छान्न गाह्रो हो, असुली त आफै हुन्छ। यो हिसाबले पनि हामीले राम्रा सहकारी लक्षित वर्गमा पुग्ने सहकारी छान्ने क्रममा पनि यो अलिकति ढिलो भएको हो।
त्यसो हो भने तपाईँले भने जस्तो ती विपन्न वर्ग जोसँग 20,000 रुपियाँ भनेको ठुलो पुँजी हुन्छ, त्यस्ता व्यक्तिहरूलाई लक्षित राख्नु भएको छ होइन? अनि तपाईँ लगानी गर्नलाई चाहिँ अलि सम्भ्रान्त अलि राम्रा ग्राहक खोज्दै हिँड्नु भएको छ, अनि कसरी त्यो म्याच भयो त यहाँ?
होइन, यो पनि सम्भ्रान्त राम्रा भन्ने होइन, इमान्दार सहकारी, जो इमान्दार एउटा सहकारीको चाहिँ मूल्य मान्यतामा चलेका सहकारी छन्, त्यो 1 लाख सेयर पुँजी भएकोलाई नै हामीले 50 लाख दिएको छौँ। हामीले सम्भ्रान्त अथवा चाहिँ एकदम ठुला बचत तथा ऋण भनेर खोजेका छैनौँ। तर खालि के हो भने उहाँहरू चाहिँ तिर्ने मानसिकताबाट चाहिँ प्रेरित छन् छैनन्, अथवा उनीहरूको मार्केट लिङ्केज छ कि छैन। जस्तै उहाँहरूले उत्पादन त गर्नुहुन्छ, बिक्री हुने ठाउँ छैन भने अन्ततोगत त्यो सहकारी डुब्छ अनि हामीलाई पनि मार्का पर्छ। त्यो हिसाबले हामीले दुर्गम भनेर चाहिँ राज्यले तोकेका जिल्लाहरूमा बेग्लै मापदण्ड बनाएका छौँ। भर्खरै सहकारी 1 वर्ष पुगे पनि हुने भनेर बनाएका छौँ, सञ्चित मुनाफा 1 वर्षको भए पनि हुने भनेर बनाएका छौँ। त्यो हिसाबले एकदम तल्लो वर्गमा पनि पुग्ने र असुलीलाई पनि इमान्दार तरिकाले असुली हुन्छ कि हुँदैन भनेर त्यो सहकारी मूल्य मान्यताबाट चलेको छ कि छैन भनेर मात्रै हेरेका छौँ। तर हामीले त्यस्तो एकदम माथिल्लो वर्गमा जाने भनेका छैनौँ। अर्को यहाँले जुन लगानीको चाहिँ असुलीको सुनिश्चितता के छ भन्नुभयो, यसमा के छ भने पहिलो कुरा त हाम्रो सहकारी भयो, सहकारीलाई हामीले थोक कर्जा प्रवाह गरेका हुन्छौँ र सहकारीका सञ्चालकहरूको जे जे छ सम्पत्ति, स्थिर सम्पत्ति, जग्गा जमिन, उनीहरूको विवरण चाहिँ सहकारीलाई राख्न लगाएका छौँ। अनि एक प्रति कोषमा पनि उपलब्ध भएको छ, त्यो धितो होइन तर विवरण, यदि उसको सम्पत्ति छैन भने छैन भनेर गाविसले लेखिदिन्छ, उसको हुनैपर्छ भन्ने छैन।
विवरण।
र सञ्चालक यदि त्यो संस्थाले नियमित हामीलाई बुझाउन सकेन भने उसको सञ्चालकहरूमध्येको अथवा उसको संस्थाकै सम्पत्ति हुनसक्छ, त्यसलाई चाहिँ रोक्का गरेर हामी असुल उपरमा लाग्छौँ।
सम्पत्ति नै नभएको व्यक्तिले चाहिँ ऋण लिन चाह्यो र ऋण लियो भने
होइन, सम्पत्ति नभएको सबै सञ्चालकहरू होइन, सबै सञ्चालकहरू चाहिँ लाल पूर्जा पनि नभएका, घर पनि केही नभएका भनेर चाहिँ गाविसबाट हामीलाई सिफारिस आयो भने त्यो पनि एकदम लागु हुन्छ।
घर जग्गा केही छैन, लाल पूर्जा केही छैन, It's okay, ठिक छ।
तर त्यस्तो संस्था चाहिँ सबभन्दा इमान्दार देखिया छ।
त्यसो भने
फेरि जो केही पनि नभएको छ नि उसलाई त अब जोड्नु छ होइन, आम्दानी गर्नु छ भनेपछि यदि कोही मान्छे सम्पत्ति भएर पनि दिन चाहँदैन, पेस गर्न चाहँदैन भने त्यो त्यहीँबाट बेइमान सुरु भयो। तर केही नभएका ऐलानी जग्गामा बसेका सहकारीहरूले एकदम राम्रो उन्नति गरेर हामीलाई चाहिँ लोन तिरिराखेका छन्।
एउटा अलि फरक प्रसङ्गको कुरा बुझौँ है। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले लगानी गर्ने रकमको स्रोत चाहिँ के हो नि? डलरमा आउँछ हो?
हजुर होइन, यो चाहिँ यहाँले अब साह्रै उपयोगी प्रश्न सोधिदिनु भयो। लगानी सुरुमा लगानी गर्ने क्रममै पनि यो अलिकति स्पष्ट नभएकोले पनि हाम्रो लगानीमा र असुलीमा अलिकति समस्या परेको थियो। अब जुन यो नेपालमा ब्याङ्क वित्तीय संस्था खोल्छन्, ब्याङ्क वित्तीय संस्था खोल्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई क्याटेगोराइज गरिदिएको छ, क ख ग घ भनेर चाहिँ त्यसलाई छुट्याइदिएको छ। त्यसमध्ये क ख ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूले जति लगानी गर्छन् बजारमा, लगानी गरेको 5% चाहिँ विपन्न वर्ग कर्जामा लगानी गर्नुपर्छ। यसको मतलब विपन्न वर्ग कर्जा भनेको बिना धितो र एकदम दुर्गममा बेरोजगारहरूलाई लगानी गर्नुपर्ने त्यस्तो रकम चाहिँ लगानी ब्याङ्क वित्तीय संस्थाहरूले लगानी नगरेर नेपाल राष्ट्र ब्याङ्कले नै दिएको एउटा सुविधा अनुसार त्यो यदि या त तिमीहरू 5% लगानी गर या त यो रकम लगानी नगरे बापत तिमीहरू जरिमाना तिर भन्ने मापदण्डमा उनीहरू जरिमाना तिरेर बसेका थिए। यो जरिमाना तिरेर बसिराखेको बेलामा 65 सालमा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईको कार्यकालमा यसलाई मध्यनजर गर्दै त्यो पैसा त युवा स्वरोजगार कोष जस्तो संस्थाले पनि लगानी गर्न सक्छ, विपन्न वर्ग कर्जा परिचालन गर्नको लागि भनेर यो कोष स्थापना भएको हो।
एक्ज्याक्टली।
कहीँ पनि यो डलर होइन, रुपिज पनि होइन, एकदम रुपैयाँ नेपाल सरकारले जस्तै तपाईँ हामी जस्तैले ब्याङ्क वित्तीय संस्थामा बचत गरेको रकम नै हामीले 3%मा ल्याउने हो।
मेरा दर्शकहरूलाई अन्तिममा यो बताइदिनुहोस्, यही आर्थिक वर्षका आगामी कार्यक्रमहरू, थप सुविधाहरू हाम्रा सेवाग्राहीहरूले के पाउँदैछन्? अन्तिम प्रश्न मेरो।
एउटा त जुन हामीले लगानीको भोल्युम बढाउने, सहकारीलाई पनि बढीमा 1 करोड र ऋणीलाई पनि बढीमा 5 लाख भनेर हामीले एउटा सिलिङ तोकेका छौँ।
1 करोड।
यसले पनि अलि बढी मान्छेलाई जो अलि उद्यम गर्छु, जस्तै एकजनाले 5 लाख लाने भयो, 5जना मिलेर केही गरौँ भन्यो भने 5 पञ्चे 25 लाख हुने भयो। यो हिसाबले एउटा भयो। अर्को चाहिँ बिमा अब 100% प्रिमियमतिर हामीले गरिरहेका छौँ र तालिम प्रवर्धन को काम पनि हामीले अगाडि बढाइराखेका छौँ। र जुन अघि मैले भने एक इलाका एक नमुना व्यवसाय चाहिँ हामीले सञ्चालन गर्नु पर्यो भने त्यसले चाहिँ धेरै रूपमा यो चाहिँ प्रचार प्रसारदेखि लिएर अनि उनीहरूलाई चाहिँ सपोर्टका कार्यक्रमहरू पनि अगाडि बढाउने योजना छ। सँगसँगै अब हाम्रो कोषको चाहिँ अवधारणा के छ भने तालिम गर्ने निकाय अथवा चाहिँ प्रवर्धन गर्ने निकायहरू अथवा अरू क्षमता अभिवृद्धिका कार्यक्रमहरू चाहिँ अरू निकायले पनि गरिदिन सक्नुहुन्छ, किनभने हामी त लगानी गरिराखेका छौँ, अरू तालिम गरिरहनु भएको छ। जस्तै तालिम गरेका मान्छेलाई हामीले लगानी गरिदिने अथवा सिप विकास भएका मान्छेहरूलाई चाहिँ हामीले लगानी गरिदिने भनेर हामीले समन्वय मात्रै गर्न सक्यौँ भने पनि यो कभरेज चाहिँ बढेर जान्छ र बढिराखेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि लोकजी यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, आज हामीले युवा तथा साना व्यवसायी स्वरोजगार कोषका प्रवक्ता लोकबहादुर खड्कासँग खास गरी युवा स्वरोजगार कोषले पछिल्लो समयमा के गरेको छ र आगामी दिनमा के गर्दैछ, यसका कार्यक्रमहरूले आम बेरोजगार युवाहरू कसरी लाभान्वित हुन सकेका छन् र हुन सक्नेछन्, यही विषयमा कुराकानी गर्यौं। आजको यो संवाद हामी यहीँ सक्छौँ। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।